श्रीशैलेशदयापात्रं श्रीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्विता मादृशाः अज्ञानातितमिश्रमीलितधियां यद्भानुरश्मीयते। यन्निर्व्याजसुहृद्रमा सखकृपा गुम्भैकलभ्यं धनं तच्छ्रीरङ्गगुरोः पदाम्बुजमहं निःश्रेयसे संश्रये। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तोभयतात्विकर्थनिपुणं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं। लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं सम्भजे। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवान को। जन्माद्यस्य यतोऽन्वयात् इतरतः चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। अब यजमानहरू बस्नुभएको होला, वक्ता पनि यहाँ बगलमा कोखामा हुनुहुन्छ। अब एकछिन थोत्रो टिन बजाउँदै गरेर श्रीमद् भागवतको कथा कहीँ पनि हुँदाहुँदी अवधि राखेर भन्ने कथामा कथा धेरै प्रकारका हुन्छन्। अवधि राखेर भन्ने कथामा पहिले महात्म्यको कथा भनेर महात्म्य पाठ पुरा गरेर महात्म्यको कथा भनेर अनि अगाडि श्रीमद् भागवत प्रारम्भ गर्नुपर्छ। हाम्रा आचार्यको आज्ञा हो यो। श्रीमद् भागवतका आचार्य हाम्रा दीक्षाचार्य पनि भइबक्सिन्थ्यो। हामीले भनेका पाठ गरेका होलाौँ अनि कथा पनि भन्नुभयो मैले हिजो भनिदिएको थिएँ वक्तालाई, कथा पनि भन्नुभयो होला हिजै महात्म्यको। अन्तिममा गएर छठा अध्यायमा गएर विशेष गरी बताइन्छ यजमानका लक्षणहरू, श्रोताका लक्षणहरू र वक्ताका लक्षण बताइन्छ। तिनी लक्षणले युक्त भएको भएर कुनै काम पनि विधिवत गरियो भने यथार्थ फल मिल्छ, विधिहीन भयो भने नगर्नेलाई फलै मिल्दैन, विधिहीन भएर गरियो भने उल्टो फल मिल्छ। हामीले कथा सबैले सुन्छौँ तर विश्वास कतिले गर्दछौँ? आफ्नो कुरो आफैलाई थाहा हुन्छ, अर्कालाई थाहा हुँदैन सबैलाई। अब भागवत प्रारम्भ गर्दै गरेको आज कुरा गर्न यहाँका वक्ताहरूले गर्नुहुन्छ। आरम्भ गर्दै गरेको यसले जन्माद्यस्य यतो न्वयात् इतरतः चार्थेषु विज्ञस्वराट तेने ब्रह्म हृदयादिकवये मुह्यन्ति सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। कृष्ण द्वैपायन व्यासजीले मङ्गलाचरण गर्दै हुनुहुन्छ। प्रथम स्कन्धको पहिलो अध्याय प्रारम्भमा तिनटा पनि भन्न हुन्छ, तर तिनटाको सबैले मान्यता दिउन् नदिउन्, दुईटा श्लोक मङ्गलाचरणका श्लोक छन्। मङ्गलाचरण श्लोकमा कहीँ पनि मन्त्र हुन्, पौराणिक श्लोक हुन्, कहीँ पनि कुनै पनि आध्यात्मिक प्रामाणिक ग्रन्थ हामीले भन्नु सुन्नु पर्दा हुँदी मङ्गलाचरण श्लोक पहिले भनिन्छ। मङ्गलाचरणमा यस्तो हुन्छ, सबै ग्रन्थभरिको सारांश हुन्छ। त्यो ग्रन्थमा के बताइन्छ त्यसको सारांश भनेको सर्टकटमा संक्षिप्त रूपले ग्रन्थभरिमा के बताइने वाला छ अगाडि त्यसलाई दिग्दर्शन गरिन्छ मङ्गलाचरण श्लोकमा। कुनै पनि ग्रन्थमा मन्त्रहरूमा कुनैमा पनि प्रारम्भका श्लोकमा बताइने कुरो अप्यपूर्विका सृष्टि, पहिले सृष्टिको कथा आउँछ। कहीँ पनि सृष्टिको कथा प्रारम्भ गरेर अगाडि जानुपर्दछ। त्योभन्दा पनि पहिले सृष्टि बताउनुभन्दा पहिले अप्यपूर्विका सृष्टि भनेको छ। अप्यय भनेको प्रलय, प्राकृत प्रलय। प्रकृत प्रलय धेरै किसिमका हुन्छन्। नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, आत्यन्तिक प्रलय, चार प्रकारका प्रलय सामान्य मानिएका छन्। नित्य प्रलय, प्रलय भनेको अर्थ के हो? कुनै वस्तु भइराखेकाको अभाव हुनु, त्यो प्रलय हो। नित्य प्रलय हाम्रा भइराखेका छन्। हामी गर्भमा आउने बित्तिकै परिणाम हुन थाल्छ। पिण्ड तयार हुँदैदेखि लिएर पैदा हुन्छ बालक, बालक पैदा भएपछि परिणाम हुन सुरु हुन्छ। परिणाम हुँदै हुँदै बाल्यावस्था हुन्छ, किशोर अवस्था हुन्छ, यौवन अवस्था, तरुण अवस्था, अनि त्यहाँबाट घट्न थाल्छ, फेरि त्यसको ह्रास हुँदै आउँछ, गर्दै गर्दै मरण अवस्था आउँछ अन्तिममा। यसलाई भनिन्छ नित्य प्रलय। हाम्रो हिजोको मानिस त उही हो, तर हेरिराखेकालाई उही देखिन्छ। कुनै काल नदेखेर फेरि कालान्तरमा देखियो भने उही व्यक्तिलाई पनि चिन्न गाह्रो पनि पर्छ। हामी सबैले अनुभव गरेको जानेको कुरो, अनुहार इन्द्रियहरू सबै उनै उनै भए पनि परिणाम हुँदै जान्छ, अवस्था परिणाम हुन्छ। बाल्यावस्थाको अनुहार, बोलीचाली अनि भित्रका बाहिरका भावना बढ्दै जान्छन् अनि ओइलाउँदै जान्छन्। बढिसकेपछि यसलाई भनिन्छ नित्य प्रलय। नैमित्तिक प्रलय भनेको ब्रह्माजीका दिन पुग्दा एउटा प्रलय हुन्छ, यो नित्य भयो। अब नैमित्तिक प्रलय भनेको ब्रह्माजीका दिन पुग्दा, ब्रह्माजीका दिन लामा हुन्छन्, 14वटा मन्वन्तर, एउटा मन्वन्तरले एउटा मनुले 71 चौकडीमा भन्दा अलिकति बढ्ता राज्य गर्छन्। 14वटा मनु हुन्छन्, 14वटा स्वयम्भू आदि गरिएका 14वटा मनुका मध्येमा एउटा मनुले चार युगलाई, सत्यत्रेता कलि द्वापर यी चार युगलाई एउटा मुठो बनाएर एक भनेर त्यस्ता 71 भन्दा अलिक बढी हुँदा एउटा मनुको पालो हुन्छ। त्यस्ता 14 मनुको पालो पुग्दा हुँदी ब्रह्माजीको एक दिन हुन्छ। ब्रह्माजीका एक दिनमा एउटा प्रलय हुन्छ, सानो प्रलय हुन्छ, नैमित्तिक प्रलय भनिन्छ त्यसलाई। ब्रह्माजीको यस्तै गरी ब्रह्माजीको एक दिन हुन्छ, त्यस्ता एक दिन बित्दै जाने अनि दिनको हप्ता पनि हुने, हाम्रो भए चाहिँ हप्ता हुने, पक्ष हुने, महिना हुने अनि वर्ष भएर 100 वर्ष बित्ता हुँदी ब्रह्माजी ऊ हुन्छन् जसले 100 वर्षसम्म विधिपूर्वक भगवान यो अण्डाधिपति नारायणलाई अण्डाधिपतये नमः स्वाहा भनेर जसले 100 वर्षसम्म सकाम भावनाले ब्रह्मा बन्न पाए हुन्थ्यो भन्ने भावनाले आहुति दिन्छन्। 100 वर्ष तक, 100 जन्म तक तिनी ब्रह्मा बनाइन्छन् भगवानले। हो त्यस्ता ब्रह्माको आयु पुग्दाको दिन ब्रह्मा पनि 100 वर्ष हुँदा शतायुर्वै पुरुषः भनेर ब्रह्माको पनि राज्य सकिन्छ। अनि त्यहाँबाट त्यस प्रलयलाई त्यति बेर प्रलय हुनेलाई सबै यो संसार 100 वर्षका खडेरी, 100 वर्षको वर्षा, 100 वर्षको आँधी भएर यो सुकेर परमाणु जत्रो सानो अणु हुन्छ विश्व, त्यसलाई भगवानले ग्रास गरी बक्सिन्छ।
भगवान योग निद्रामा भइबक्सिन्छ, सङ्कर्षण रूप धारण गरेर एउटा रूपले गर्भजलका माथि शयन गरिबक्सिन्छ। पौराणिक कथन अनुसार, पौराणिक कथन भनेको वेदकै कुरालाई व्याख्या गरिन्छ पुराणले। त्यो प्राकृत प्रलय भनिन्छ। त्यो प्राकृत प्रलय जति लामो सृष्टिको समय छ त्यति नै लामो रात्रि हुन्छ, प्रलयको रात्रि। त्यो रात्रि पुगेपछि उज्यालो हुनुभन्दा पहिले 4 घडी पहिले जसरी हाम्रो ब्रह्म मुहुर्त हुन्छ त्यस्तै प्रकारले ब्रह्माजीको त्यो सृष्टिको ब्रह्म मुहुर्त हुन्छ। त्यति बेला भगवानका हृदयबाट कतिपय वेदहरू बाहिर निस्केर सुप्रभात गर्दछन्। राजा सम्राटलाई जस्तै सूत मागध बन्दीहरूले स्तुति गर्दछन् प्रातःकालमा। त्यस्तै गरी भगवान सर्वेश्वर उभय विभूतिको राजा प्रभुलाई वेदहरूले स्तुति गर्दछन्। जस्तै उदाहरण तपाईहरूले यसै भागवतमा पाउनुहुन्छ, जय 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 अजित जामदोष, 87 अध्याय दशम स्कन्धको, त्यहाँ बताए अनुसारले स्तुति गर्दछन्। अनि भगवानले एकोहम बहुश्याम सङ्कल्प गरेपछि वेदले स्तुति गर्दछन् अनि सृष्टि गर्न सुरु गरिबक्सिन्छ भगवानले। यसलाई प्रलय भनिन्छ, अप्ययपूर्विका सृष्टि, प्रलयपूर्वकको सृष्टि हुन्छ। अब सृष्टि भगवानले गर्न किन गर्ने, भगवानले किन गर्ने भन्दा प्रलय नै किन गर्ने, रात्रि नै किन बनाउने? भगवान दयालु भइबक्सिन्छ। हामीले भगवानको दया बुझेका छैनौँ। सच्चा गुरुहरूबाट हामीले विश्वासपूर्वक श्रवण गर्ने बानी गऱ्यौँ, सम्झिने बानी पऱ्यो भने हामीलाई थाहा हुन्छ केही न केही, नभए त्यसै आफ्ना विचारले मात्रै थाहा हुँदैन। भगवान गुरुहरूद्वारा हामीले जान्दछौँ। के जान्दछौँ हामीले? भगवानले किन अँध्यारो पार्नुहुन्छ रात्रिभन्दा? भगवान दयालु भइबक्सिन्छ। दयालुले केटाकेटीलाई छोराछोरीलाई दुःख भएको सहन सक्दैनन्, प्राणी मात्रलाई दया दुःख परेको सहन सक्दैनन् दयालुले। र सुख होस् यिनीहरूलाई सृष्टि पनि गर्नु पर्यो। सृष्टि नगरेसम्म यिनको प्रारब्ध यिनको पनि सकिँदैन। प्रारब्ध सकेर मात्रै पनि भएन, यिनलाई क्रमशः 84 योनिबाट उतारेर ज्ञान दिएर मनुष्य पनि बनाउनु पर्यो, त्यो पनि गर्नु पर्यो। त्यो सबै गर्नका लागि भगवान्ले सृष्टि गर्न पर्दछ, बाध्य हुनुहुन्छ। सृष्टि चेतनको कल्याणका निमित्त भगवान्ले लीला लीला गर्दै सृष्टि स्थिति संहारका कार्य गरिबक्सिन्छ। भगवान्ले सृष्टि गर्नुहुन्छ, भगवान्ले जीवको उद्धारका निमित्त यसलाई। तर त्यसैमा यिनी जीव चाहिँ कस्ता छन् भनेदेखि भगवान्ले सुख दिन खोज्दा हुँदी आफूले नजानेर यिनले दुःखतिरै लम्कन्छन्। अनादिकालदेखिको कर्मको वासनाले गर्दा संसारतिरै दुःखै गर्छन्। यिनले दुःख पाए दिनभरि काम गर्दछन्। अब यिनलाई आराम भएन भनेर भगवान्ले सन्ध्या बनाइबक्सिन्छ। तिनवटा त्रिकाली सन्ध्या, प्रातः सन्ध्या, मध्याह्न सन्ध्या, सायं सन्ध्या, तीन कालको सन्ध्यामा आराम गरून्, भगवत स्मरण गरून् यिनीहरूले भनेर भगवान्ले बनाइबक्सिन्छ। अब कतिपय भगवान्का आज्ञा पालना गर्ने होस भएका, विश्वास भएकाले नित्य नैमित्तिक कर्म आफूले भगवानको आज्ञा अनुसार गर्दछन्, विश्वास नभएकाले गर्दैनन्। नित्य कर्म गर्दा हुँदी के फल मिल्छ भनेर कसैले सोध्छन् भने फल केही पनि मिल्दैन। नगरे दण्ड मिल्छ, गरे फल केही पनि मिल्दैन। केही पनि फल नमिल्ने किन गर्ने त? प्रयोजन मनुद्देश्य न मन्दोपि प्रवर्तते। केही फल नमिल्ने कुरा कसैले पनि गर्दैन, बेहोसीले पनि गर्दैन भने सबैभन्दा उच्च होस भएका प्रभुले नै यस्तो किन बनाइबक्सिन्छ भन्दा आउँदी फल मिल्छ। फल भगवान्ले हामीलाई सृष्टि मनुष्य आदि शरीर दिँदा आउँदी हाम्रो केही पुण्य भएर दिइबक्सिन्न। भगवान्ले अचित विशेषिता प्रलय सीमनि संसरतः करणकलेवरैर्घटयितुं दयमान मनः। अचेतन पत्थर ढुङ्गामुढा जस्तो भएर प्रलयकालमा बसेका जीवलाई भोग र मोक्षले शून्य भए यिनीहरू, यिनलाई फल दिनु पर्यो भनेर भगवान्ले सृष्टि गरिबक्सिन्छ, सुख दिनु पर्यो भनेर। यिनलाई कल्याण गर्दा यिनको केही पनि हुँदैन, पुण्य चाहिँ केही हुँदैन। हामी जीवहरूको भगवान्ले निर्हेतु कृपा भनेको कुनै कारण जीवतिरबाट नभइकन कृपा गरेर शरीर दिइबक्सिन्छ। त्यो भगवान्ले लगाएको गुणलाई ऋण तिरेर नसके पनि जति सकिन्छ त्यति गर बाबु हो। तिमीहरूले नित्य नैमित्तिक कर्म गरेनौ भने तिमी दण्डका भागी हुन्छौ, गर्यौ भने तिमीलाई दण्ड मिल्दैन। तर अरू फल प्राप्त गर्नका निमित्त अरू नै कर्म गर्नुपर्दछ। मेरा आज्ञा जहाँ जहाँ जे जे छन् त्यही गर्नुपर्दछ। तर नित्य कर्म चाहिँ नगरेदेखि त्यो सबै नित्य कर्म नगर्ने ब्राह्मणलाई कसैले दान दिन्छ भने त्यो पनि खरानीमा आहुति गरे जस्तो हुन्छ, व्यर्थ हुन्छ। नित्य कर्म नगर्नेले कर्म कुनै गर्छन् भने नित्य कर्म नगर्नेले तिनका कर्म पनि भूस हुन्छ। ब्राह्मण ब्रह्मराक्षस हुन्छन् कोही विधिवत कर्म नगर्ने, नित्य नैमित्तिक कुनै कर्म पनि नगर्ने। दाता छ नरकम याति ब्राह्मणो ग्राम सुकर पनि भनिएको छ शास्त्रले, नरकमा पनि जाइन्छ। त्यस्ता कर्महीन व्यक्तिलाई दान जसले दिन्छ भने नित्य नैमित्तिक कर्म नगर्नेलाई लिने पनि ग्राम सुकर, गाउँको सुकर अरे सुगर पनि वनको अलि सुगरी हुन्छ क्यारे, यहाँको फोहोरो हुन्छ। त्यस्तै सुकर कुकरको योनि मिल्दछ त्यसलाई। र नित्य कर्म गरेको चाहिँ भगवानको उऋण हुनु, भगवान्ले गरेका गुणबाट ऋणबाट मुक्त हुनका निमित्त हो र नित्य गर्नुपर्दछ। नित्य कर्म गर्नलाई समय बनाइदिइबक्छु तिनवटा समय, त्यो तिनवटा समयमा आराम गरौँ यिनीहरूले, भगवान्लाई सम्झाएर बसुन् भनेर। तर हामीहरू दुर्बुद्धि भएकाले त्यो कर्मलाई उल्लङ्घन गर्छन्, त्यसकै दण्डका भागी पनि हुन्छन्, गर्दैनन्। त्यति बेला पनि सन्ध्याकालमा पनि जसले गर्दैनन् र संसारका काममा नै व्यस्त भइरहन्छन्, कमाना खाना पाखानामा नै संसारमै व्यस्त हुन्छन् भने धिक्कार यिनलाई मैले त्रिकाली सन्ध्या भगवत स्मरण गर्न र आराम गर्न भनेर बनाइदिएको थिएँ, त्यो पनि व्यर्थ भयो। अब यिनलाई के गरौँ भन्दा त रात्रि बनाउनु पर्यो भनेर भगवान्ले रात्रि बनाइदिइबक्सिन्छ, रात्रिमा आराम गरून् भनेर। रात्रिमा पनि आराम गर्दैनन्, रात्रिमा पनि आराम गर्दैनन्। सायं प्रातः वनमा के गर्दछन्, बिहान बेलुका दिशा पिसाबले पीडित हुन्छन्, रात्रिमा विषय भोगमा आसक्त हुन्छन्। यस्तै यस्तै नचाहिँदा काम संसारतिर फर्किने काम गरेर समय बिताउँछन्। रात्रिमा पनि यिनीहरूले आराम गरेन। धिक्कार तिमीहरूलाई, मैले ज्ञान दिएको छु, पत्थर पनि बनाएको छैन, मनुष्य पशु पनि बनाएको छैन। पशु गए 84 लाख योनिबाट माथि लगेर मैले मनुष्यको शरीर पनि दिएँ, तिमीहरूलाई हुँदैन भने मैले प्रलय गर्छु भनेर प्रभुले प्रलय गरिबक्सिन्छ। अनि नित्य प्रलय, नैमित्तिक प्रलय अब अघि भन्दै आइयो क्या र भगवान्ले सबैभन्दा ठुलो प्रलय गरिबक्सिन्छ। त्यो प्रलयका अन्तमा फेरि लोकमा जसरी हाम्रा मातापिताले छोराछोरीहरूमा मातापिता जस्ता भएकाले छोराछोरीमा दया गर्छन्, त्यति मात्रै नभएर भगवान्ले धेरै गरिबक्सिन्छ। तर उदाहरण दिन भगवानको उदाहरण अरू संसारमा पाइँदैन, जे छ त्यसैलाई उदाहरण दिनुपर्दछ। मातापिताले छोराछोरीलाई राम्रो गरे झैँ छोराछोरीको दुःख देख्न नसके झैँ भगवान्ले फेरि अवतार गर्छन् कि भनेर सृष्टि गरिबक्सिन्छ। सृष्टि गर्दा हुँदी हाम्रो केही पनि हुँदैन। त अचेतन तुल्य भएर अचित विशेषितान प्रलय सीमनि संसरतः करणकलेवरैर्घटयितुं दयमान मना। दयालु भएको हुनाले भगवानले त्यसै हामीलाई दिइबक्सिन्छ। अब मनुष्य आदिका शरीर भगवानले देवता बनाइबक्सिन्छ। यो ब्रह्माण्डभित्र जति पनि चिज छन् भगवानका सङ्कल्पले तयार गरेर ती वस्तुले तत्त्व 24 तत्त्वले 28 तत्त्व 24 तत्त्व शास्त्रमा वर्णन गरेको छ। त्यसले मूल प्रकृतिदेखि सृष्टि गर्दै गर्दै भगवानले देव मनुष्य आदि सृष्टि गरिबक्सिन्छ सबै संसारमा भएका। त्यो सृष्टि गरेको किन त भन्दा जीवात्मालाई कल्याण गर्नका निमित्त, मान्छन् भएसम्म ठुलो सुख पुर्याउनका निमित्त, ठुलो सुख भनेको मोक्ष आनन्द हो, त्यहाँ पुर्याउनका निमित्त भगवानले सृष्टि प्रारम्भ गरिबक्सिन्छ। अब जन्माद्यस्य यतः, कहाँबाट सृष्टि गर्नु? कसैले पनि काम गर्नु पर्यो भने कहीँ बसेर काम गरिन्छ, खानु पर्दा आउँदी जिम्मेवार गर्दा कहीँ कुनै ठाउँमा बसेर खाइन्छ भने काम गर्दा कुनै ठाउँमा गएर काम गरिन्छ। काम गर्नका लागि हामीलाई शरीर चाहिन्छ। भगवानलाई पनि काम गर्नका लागि भगवान विभू भइबक्सिन्छ, व्यापक भइबक्सिन्छ। भगवान कहाँ हुनुहुन्छ भन्दा भगवान कहाँ हुनुहुन्न, त्यसको उत्तर त्यही हो, सर्वत्र भगवान भएर व्यापक भएर उभय विभूतिमा भगवान राज भइबक्सिन्छ। नित्य विभूतिमा नित्य भोगको अनुभव गरेर गराएर बसिबक्सिन्छ। यो लीला विभूतिमा लीलाको अनुभव गरेर गराएर बसिबक्सिन्छ। भगवान सदा सर्वदा यही नै संसारमा भगवान नित्य भोगको अनुभव गरेर बसिबक्सिन्छ। भगवान जन्माद्यस्य यतः कुन ठाउँमा बसिबक्सिन्छ त भगवान? कृपा विभूति वैकुण्ठ धाम कहिल्यै पनि नभत्कने ठाउँ, कहिल्यै पनि नभत्कने नित्य ठाउँ हो त्रिपाद विभूति। त्यो त्रिपाद विभूति दिव्य धाममा भगवान वैकुण्ठनाथ भनिन्छ, कसैले कसैले शान्त स्वरूप भनिन्छ। भगवानका स्वरूप अनेक छन्, तिनका मध्येमा वैकुण्ठनाथ लक्ष्मीका साथमा विराजमान हुनुहुन्छ। अगाडि हामीले ग्रन्थ पढ्दै सुन्दै जान्छौँ, अगाडि वर्णन आउँछन्। भगवान वैकुण्ठमा बसेर सङ्कल्प गरिबक्सिन्छ। सङ्कल्प गर्दा हुँदी जीवात्माका सत्तालाई रक्षा, जीवात्माका आत्माका सत्तालाई रक्षा गर्दा भगवानका आत्माका सत्ताले नै रक्षा गर्दछ, अरू केही गर्नु पर्दैन। तर जीवात्मालाई फल दिनका लागि, जीवात्मालाई प्रवृत्त गराउनका लागि, कुनै कर्मका लागि प्रवृत्त गराउन निवृत्त गराउनका लागि भगवानले शरीर धारणा गर्नुपर्छ। शरीर धारणा भगवानको पनि दिव्य विग्रह धारणा गरेर भगवानले के गरिबक्सिन्छ? सङ्कल्प गरिबक्सिन्छ। सङ्कल्पले हामीले परिश्रम हातगोडाले इन्द्रियले गर्ने यस्ता काम भगवानले चिताउँदा मात्रै हुन्छन्, सङ्कल्प गरिबक्सिन्छ भगवानले। र भगवानले चाहिँ सङ्कल्पले काम गरिबक्सिन्छ। हामीले इन्द्रियले गर्ने यस्ता सङ्कल्पले नै भगवानले काम गरिबक्सिन्छ। कहाँ बसेर? वैकुण्ठमा बसेर। अब यो तपाईहरूले सुन्दै गरेका कथा सुन्ने पदार्थ लगाएर सुन्दै गरेका मानिसहरूले यो नबिर्सिने गरी सुनेदेखि यो परिश्रम सफल हुन्छ सबैको भन्ने सुन्नेको। वैकुण्ठमा बसेर कसरी सृष्टि गरिबक्सिन्छ भगवानले? चिताएर मात्रै। वैकुण्ठमा माथि भगवान भइबक्सिन्छ, वैकुण्ठनाथले सृष्टि गर्नुहुन्छ। हामी कहीँ खेतीमा गएर काम गर्दछौँ, घरमा आएर भान्सामा आएर अनुभव गर्दछौँ। भगवानको वैकुण्ठ त नित्य विभूति भगवानको आनन्दको अनुभव गर्ने ठाउँ हो। कसरी सृष्टि गरिबक्सिन्छ भन्दा जन्मादेश यतः अस्य जन्म आदि। यतः भनेको जहाँदेखि, जसबाट, अस्य भनेको यो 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 आँखाले देखिराखेको छ तपाईँहरूले। यो भनेको के हो? चिदचिदात्मकस्य जगतः, यहाँ के छन्? चेतन र अचेतनले भरिएको यो विश्व छ। यो विश्वको सृष्टि भगवानले गरिबक्सिन्छ। चिदचिदात्मकस्य अस्य जगतः जन्मादि, चेतनाचेतनात्मक यो विश्व छ, यो यसको चाहिँ सृष्टि स्थिति संहार मोक्ष प्रदान भगवानले गरिबक्सिन्छ। तर कसरी कहाँबाट गरिबक्सिन्छ त? वैकुण्ठमा बसेर खेती गर्ने हो कि खाने पिउने मजा गर्ने ठाउँ, लीला नित्य लीला गर्ने ठाउँमा बसेर काम गरिबक्सिन्छ त भन्दा अलिकति ओरतिर ओर्लाउनुपर्छ भगवान्ले। वैकुण्ठनाथ भगवान्ले सृष्टि गर्नका लागि वेदहरूले स्तुति गरे, उहाँले एकोहम बहुश्याम भनेपछि म एक्लै छु, साथी चाहिए मलाई। हेर्नुहोस्, भगवान् वैकुण्ठमा अनन्त जीव छन्, भगवान्का पार्षदहरू अनन्त छन्। अनन्त भएर पनि आफूलाई एक्लै मानिबक्सिन्छ भगवान्ले। आफूलाई एक्लै किन मानिबक्सिन्छ भन्दा आउँदी हामीहरूले जसरी परदेशमा गएका छोराछोरी कहीँ हराएका छन् भने घरमा त्यो एउटा जोडा हराएको छ, घरमा 10-20वटा छन् भने पनि घरकाको सुखलाई सुख मानेर मातापिता बस्नुहुन्न, बाहिर हराएका छोराको चिन्ता गरेर मातापिता बस्नुहुन्छ जसरी, त्यसै गरी भगवान पनि संसारमा भएका जीवलाई उद्धार गर्न पाइन भनेर चिन्ता गरेर बसिबक्सिन्छ उहाँ। अनि काम गर्ने बेला कहाँ आउनुहुन्छ त? त्यहाँबाट अलिकति ओर्लाउनुहुन्छ यता। जन्मादेश यतः जहाँदेखि, यत भनेको यतको अर्थ दुईटा छन्, तसिल प्रत्यय सार्वविभक्तिका तसिल हुन्छ, पञ्चम्यास तसिल इत्यादि सूत्र छन् पाणिनीका। त यहाँ तसिल प्रत्यय सार्वविभक्तिका तसिलले यो तसिल जता पनि हुन्छ, तर त्यति लामो भन्ने हो भने यतःले यतिलै सप्ताह सकिन्छ र हामीले सर्टकटमा थोरै भन्ने गरेका हुन्छौँ, समय अभावले समय नमिलेर र पुरा भन्न हामीले सक्दैनौँ, तर जति सकेको कहिल्यै पुरा भएको छैन। र यतः भनेका जुन वैकुण्ठदेखि, यो वैकुण्ठदेखि कसैले अर्थ गरे तपाईँहरूले जहाँ तक सुन्नुभएको छैन होला। यतः भनेका जुन वैकुण्ठदेखि, यतः भनेका जुन भगवानबाट, यतको अर्थ जुन वैकुण्ठदेखि अथवा त्यो वैकुण्ठमा बसेर भनेको अर्थ, जुन वैकुण्ठदेखि यतः भनेका जुन भगवानबाट, जसबाट सृष्टि आदि हुन्छन्, सृष्टि स्थिति संहार मोक्ष प्रदान हुन्छन्, त्यस्ता भगवानलाई धीमहि सत्यम परम धीमहि, अन्तिममा गएर श्लोकका अन्तिममा त्यस्ता भगवानलाई ध्यान गरिरहन्छौँ अरे। हामीले ध्यान गरिरहनुपर्छ, बिर्सनुहुन्न, सम्झिरहनुपर्छ त्यस्ता प्रभुलाई, भगवानलाई प्राप्त गर्नका निमित्त अरू दुःख केही गर्नु पर्दैन, सम्झिरहे हुन्छ, सम्झिरहनुपर्छ सदा सर्वदा। कस्ता भगवानलाई सम्झिने त? त्यो महावैकुण्ठबाट अलिकति ओरतिर ओर्लाने, ओर्लाने कहाँनिर त? यतः जुन वैकुण्ठदेखि ओरतिरपट्टि तलतिरपट्टि भनेको आनन्द मोद प्रमोद नाम गरेका व्यूहका स्थान छन्। व्यूहावतारका भगवान वैकुण्ठनाथले संसारको काम गर्नका लागि चाहिँ वैकुण्ठमा बसेर गरिबक्सिन्न, उहाँले व्यूहको अवतार लिनुहुन्छ। अनिरुद्ध, प्रद्युम्न, सङ्कर्षण, व्यूह वासुदेव यहाँहरूको अवतार लिएर भगवानले आमोदे भुवने प्रमोद उत सम्मोदे च सङ्कर्षणम्, आमोदे भुवने प्रमोद उत सम्मोदे च सङ्कर्षणम् प्रद्युम्नं च, यस्तै आमोद प्रमोद सम्मोद नाम गरेका व्यूहका स्थान छन् वैकुण्ठमै। उही विरेदा पारीकै कथा हो। आमोद सम्मोद यिनी भगवानका सप्त वैकुण्ठ लीला विभूतिभित्र पनि छन्। आठवां वैकुण्ठ परमपद हो। त्यो परमपदका कुनै एक स्थानमा भगवानले विवाह अवतार लिएर राज भइबक्सिन्छ। चारवटा विवाह अवतारका मध्येमा तीनटा अवतारले सङ्कल्प गरिबक्सिन्छ। आमोद प्रमोद सम्मोद। आमोदमा भगवान प्रद्युम्न भगवान, आमोद प्रमोदमा प्रमोद, अनिरुद्ध भगवान, अनि प्रमोदमा प्रद्युम्न भगवान, सम्मोदमा सङ्कर्षण भगवान यसरी विराजमान हुनुभएको छ। तिनीहरूका मध्येमा अनिरुद्ध भगवानले मिश्र सृष्टि गर्नुपर्दा, मिश्र सृष्टि भनेको मिसिएको सृष्टि, को मिसिएको? सत्वगुणमा रजतम गुण पनि मिसिएको सृष्टि चाहिँ भगवानले लीला विभूतिमा अनिरुद्ध रूप लिएर सृष्टि गरिबक्सिन्छ। तिनी व्यूहका स्थानमा बसेर अनिरुद्ध भगवानले संसारको सृष्टि गरिबक्सिन्छ। मिश्र सृष्टि भनेको प्रकृतिको सृष्टि अनिरुद्ध भगवानले सृष्टि गर्नुहुन्छ भने प्रद्युम्नले पालन गर्नुहुन्छ, सङ्कर्षणले संहार गर्नुहुन्छ, सम्हाल्नुहुन्छ। कसरी सम्हाल्नु हुन्छ भन्दा कसैलाई आपत्ति पर्न लाग्दा हामीले केटाकेटीलाई कसैले पिटिदिन लाग्यो भने आमाले आफ्ना शरीरले ढाकेर कोखाले कोखेको हो कि खोकिलामा राखेर अनि मलाई पिट बरु यसलाई नपिट भनेर जसरी छोराछोरीलाई रक्षा गर्नुहुन्छ, त्यस्तै प्रकारले भगवान्ले पनि महामृत्यु आउँछ, ब्रह्माजीलाई पनि खाइदिने कुनै दिन, त्यति बेला पनि भगवान्ले आफ्ना हृदयमा राखेर रक्षा गरिबक्सिन्छ भगवान्ले। त्यसरी भगवान्ले तिनवटा अवतारमा अनिरुद्ध भगवान, अनिरुद्ध भगवानका भनेका अनिरुद्ध नारायण, नारायणका अवतार धेरै छन्। अनिरुद्ध नारायण, प्रद्युम्न नारायण, सङ्कर्षण नारायण, वासुदेव नारायण, परवासुदेव नारायण, यस्ता अनन्त अवतार, अनन्त व्यूह अवतार, अनन्त विभव अवतार, यस्ता अनन्त भगवानका अवतारका मध्येमा तिनवटा अवतारबाट भगवानले सृष्टि स्थिति संहार गरिबक्सिन्छ। त्यही भनिन्छ यतः भनेका जसदेखि इतरत, इतरत छ। यतः भनेका जसदेखि कहाँ आएर, इतरत भनेका आमोद प्रमोद सम्मोदमा आएर, इतर भनेको आमोद सम्मोद प्रमोद सम्मोदमा आएर, कहाँबाट? यतः भनेका त्रिपाद विभूति वैकुण्ठ धामबाट भगवानले विवाह अवतार लिएर, इतर भनेको कहाँ? इतर भनेको आमोद प्रमोद सम्मोदमा आएर ती आएका मध्येमा अनिरुद्ध भगवानले सृष्टिको सङ्कल्प गरिबक्सिन्छ। एकोहं बहुश्याम प्रजायया, म एक्लै छु, अब धेरै हुनु पर्यो। धेरै भएर के गर्ने? खेल्ने नि। खेल्ने किन? भगवान्ले किन खेले, किन सृष्टि गर्नुहुन्छ? के खाँचो भयो भगवान्लाई? अभाव त समस्त काम नपुग्दो केही पनि छैन, आनन्दै आनन्द, आफू पनि आफ्ना पनि आनन्दै आनन्द भएका ठाउँमा राज भएर किन सृष्टि गर्ने त भन्दा बस भगवान्ले खेल्नका निमित्त। खेल्न कसले खेल्दछन्? परिपूर्ण भएकैले त खेल्दछन् नि। खाना कमाउनमा व्यस्त भएकाले खेल्ने फुर्सदै हुँदैन। परिपूर्ण जो छन्, जस्तै मसिना केटाकेटीहरूले खान्छन् पिउँछन् अनि त्यहाँबाट अगाएर गएपछि पल्लो धुला जान्छन् र धुला गएर के के बनाइ खेल्छन् नानीहरूले जसरी, त्यस्तै प्रकारले भगवान्ले पनि लीला विभूतिमा आफूले खेल्नका निमित्त भगवान्ले के गरिबक्सिन्छ? सृष्टि आदि गरिबक्सिन्छ। भगवान्ले लोकवत्तु लीला कैवल्यम ब्रह्मसूत्रले बताएका छन्। संसारका केटाकेटीले जसरी खेल्छन् त्यसै त्वं न्यं चद्भिरुदं चद्भि कर्मसूत्रोपपादितैः हरे विहरसि क्रीडां कन्दुकैरिव जन्तुभिः। साना ट्यानिस गोली भकुन्डा लिएर जसरी मनुष्य खेल्दछन् त्यस्तै भगवान्ले यी ब्रह्माण्ड अनन्त ब्रह्माण्ड रूपी भकुन्डा लिएर भगवान्ले लीला विभूतिमा सृष्टि गरिबक्सिन्छ, पालन गरिबक्सिन्छ, संहार गरिबक्सिन्छ। यो लीला संहार गर्नु पनि, संहारको भत्काउँदा पनि केटाकेटीलाई आनन्दै आउँछ। आफूले कटेरी सटेरी बनाएर गाईगोरु बनाएर खेल्दछन्, पुतला बनाएर आखिर तिनलाई भत्काएर घरमा जान्छन् भोक लागेपछि। त्यस्तै भगवान्ले त्यो केही फल चाहँदैनन् तिनीहरूले। हामीले यो बनाएर केही फल चाहन्छौँ भन्दैनन् केटाकेटीले। आफूले त्यही खेल्नु नै फल हो। बनाउँदा पनि आनन्द, भत्काउँदा नि आनन्द, भगवान्ले सृष्टि गर्दा नि आनन्द, पालन गर्दा नि आनन्द, भत्काउँदा नि आनन्द, अरू फल केही होइन। यस्तो लीलाका निमित्त भगवान्ले गरिबक्सिन्छ। भगवान्ले त्यसरी तिनवटा अवतार लिएर गरिबक्सिन्छ। के सृष्टि स्थिति संहार गरिबक्सिन्छ।
यो बताएको किन भन्दा भगवानले सृष्टि स्थिति संहार गरिबक्सिन्छ भनेर सबै कुनै मन्त्रहरूमा पनि कहीँ पनि प्रारम्भमा बताएको अर्थ किन हो? सृष्टि गर्नलाई के भनिन्छ? पिता भनिन्छ। नातो नभएकामा हामीलाई माया लाग्दैन, नातो भएकामा मात्रै माया लाग्दछ। किन नातो छैन भने एउटा उदाहरण बताइहालौँ। एउटा कसैको छोरो छुट्टिएर बाक्लो दाल खान भन्छ नि नेपालीको कहावत अनुसार, अलग बसेका थिए, पत्नी गर्भिणी थिइन्, गरिबको घर थियो, खर्च खोज्छु भएर परदेश गएको छोरो 22 वर्ष हुँदा पनि घर आउन उतै कमाउन लाग्यो, झन् कमाउन झन् कमाउन, अत जातभात सबै बिर्सेर अचेल कहाँ कहाँ गएर कमाउँछन् जसरी, अचेल त उदाहरण सजिलो भएको छ। त्यस्तै गएको केटो कता गयो कता हरायो, भेटिएन। ठुलो भएपछि अरूका छोरा छन्, के अरे मातापिता छन्, हाम्रा मातापिता पनि छैन। कुनै गाउँकाले एक दिन भनिदियो तटुरालाई पिताको खबर छैन, कहाँ मरेकी जिउँदा छन्, कसैले गाली गर्दा चोट लाग्यो, आमा म त बाबालाई खोज्न जान्छु, सकेछु भने अलिअलि कमाएर ल्याउँला, कमाएर ल्याउन सकिनछु भने पिताजीलाई खोजेर ल्याउँला, पिताजी पनि भेटिएन भने अलि दिन डुलेर आउँछु, म जान्छु भनौँ। माताकालाई बढी कुरा सुन्न थालेन, गयो परदेशमा। जाँदै जाँदै एक दिन कहीँ गएछ, समुद्रका तिरमा गएर जहाँ गएर तिनका बा बसेका थिए ऊ पनि त्यहीँ पुगेछ। एउटै ठाउँमा बस्न थाल्दा तिमी उतातिर बस, म यहाँ बस्छु, सधैँ बसिराखेको भनेर बुढाले भन्दा, अनि यहाँ कसैको यो आफ्नो ठाउँ हो भनेर यहाँ साइनबोर्ड राखेको छैन, जहाँ बसे पनि हुन्छ भनेर विवाद चर्क्यो। चर्किँदा चर्किँदै पिटापिट गर्न पो खोजे। पिटापिट गर्न खोज्दा आउँदै खुकुरी झिको नेपाली रहेछ, काटी पो दिउँला नि तँलाई भनेर, कसैले काटिसकेपछि काटी पो दिउँला भन्ने हुन्छ र कोही कहिले काटिदिउँला भन्छन्। अनि तिनलाई लडाइँ गरेको एउटा सज्जन महात्मा तितेपाती पढ्दै पढ्दै आ ब्राह्मण ब्राह्मण ब्रह्म के के ब्रह्मवर्चसी भन्दै भन्दै माई खाँदै हिँड्या ब्राह्मण रहेछन्, तिनलाई थाहा रहेछ यी दुईवटा बाबु छोरा हुन् भन्ने। काटाकाट गर्न तयार परेका थिए दुइटै। यिनीले देखे, अब यिनीहरू त मर्न आँटे, मैले सम्झाउनु पऱ्यो भनेर गयो त्यहाँ। हेर तिमीहरू अब एकैचोटि बाबु छोरा हो भन्दा पत्याउन्न, तिमीले कहाँबाट गयो, कहिले घर छोड्या हौ, ए बुढा घर छोड्या कहिले हो तिमीले भनेर सोद्धा हुँदी फलान दिन घर छोडेको, यस्तो घर के हाल थियो भन्दा घर त बिहाल थियो, पत्नी त्यस्तै अब दुई जीवकी थिइन्, म चाहिँ उनको समय नजिकै आउने बेला खर्च चाहिन्छ भनेर कुना खर्च खोज्न लाउरियापछि लाएर गएँ, गएको गएँ यहाँ आएर बसेको, अहिले यति वर्ष भइसके म घर गएको छैन। हो तपाईँ घर जानुभएको छैन? ए केटा तिम्रो बा कहाँ छन्, आमाले के भन्थिन्, कताबाट आएका हौ? बा विपत्ता भए भनेर हाम्री आमा त आशे रानी भएर बसेकी थिइन्। हो त नि, तिमीहरू बाबु छोरा हौ, बुझ्यौ के को पिटापिट काटाकाट गर्न तयार पर्छौ? उनले भनिदिएपछि हो त भनेर हो भनेपछि अब अगालो मार्यो बाबुले छोरालाई, छोराले घोप्टे पऱ्यो, बडा लगेको छ। हर्षका आँसु, अघि रिसले तातातिर भएको थिए, हर्षका आँसु आएर कसो मैले छोरो मारिनछु, कसो मैले बा मारिनछु भनेर दुइटै रुन्छन्। ती बाहुन बाजेलाई हजुर तपाईँले धर्म गर्नुपर्ने गर्नुभयो, आज हामी अफुता र टुक्रा भन्न आँटेका थियौँ, दुइटाले नचाहिने काम गरेर तपाईँले बचाइदिनु भयो, तपाईँले जान्नुभएको रहेछ। यो केटालाई निवारण गर्ने त तिनै बुढा पो रहेछन्, आखिर सोध्दै लाग त। र त्यहाँ झगडा जसरी यो चाहिँ दृष्टान्त हो संसारको, यहाँ भागवतमा त्यो लेखेको छैन, यो चाहिँ दृष्टान्त हो। जसरी तिनीहरूलाई हामी बाबु छोरा छौँ भन्ने थाहा नहुँदासम्म, पितापुत्र सम्बन्ध ज्ञान नहुँदासम्म मारामार गर्न तयार परे। पितापुत्र सम्बन्ध ज्ञान भएपछि रिस कताको कता विरोध हरायो, प्रेम कति भयो उनीले जानुन् तिनै दुईटाले। अब सँगै एउटै ठाउँमा अटायो नि त अब त। त्यस्तै गरी पिता भनेको को हो? वैकुण्ठनाथ भगवान। छोरो भनेका हामीहरू नै हौँ। हामीलाई समुद्रका तीरमा गएर बसेका थिए भनेको संसार रूपी समुद्र यही हो, यसका तीर भनेको यो देव मनुष्य आदि शरीर, यसमा बसेका छौँ हामी। भगवान बाबालाई नचिनेर हामीहरूले के गरेका छौँ?
हामीले चाहिँ भगवान कहाँ छ भन्ने हात पनि पुगेका छौँ। हामी भगवानलाई जान्दैनौँ, नजानेपछि प्रेम छैन भगवानमा। शास्त्रले भन्छन् श्रोतव्यो मन्तव्य निधिध्यासितव्य, तिमीले श्रवण गर, मनन गर, ध्यान गर, भगवानलाई नबिर्सिएदेखि भगवान मिल्नुहुन्छ। शास्त्रले भनिराखेका छन्, हामीले पत्याउँदैनौँ। कहाँ भगवान छ, कहाँ छ, के छ, देखेको छैन, कोही नदेखेर कोही आउँछ न के छ, अब भन्छन् भन्नेले भनो, नास्तिक भयो बसिरहेको संसारमा। तर यसले ती पाती पढ्ने बाहुन भनेका चाहिँ गुरु हुन्। शास्त्रमा बताएका कुरालाई लिएर आचार्यहरूले भगवानको सम्बन्ध बताइदिनु भयो भने भगवानका साथमा हाम्रा अनेक सम्बन्ध छन्, संसारका साथमा जतिवटा सम्बन्ध छन् त्यति नै सम्बन्ध भगवानका साथमा छन्। भगवान कस्ता हुनुहुन्छ, यस्ता हुनुहुन्छ, भगवती कस्ती हुनुहुन्छ, यस्ती हुनुहुन्छ। हाम्रा नाता कति छन् भन्दा यतिवटा नाता छन्। पिता च रक्षको शेषी। यो जन्माद्यस्य श्लोकमा नवविध सम्बन्ध, अर्थपञ्चक इत्यादि सबै बताइएका छन्। मसिनो गरी हामीले पुस्तक एउटा एउटा लेखेर घर दिएका छौँ। सबैले सिरान हालेर चाहिँ सुत्नुभएको छ कि मसला पोको पार्नुभएको छ, तिनै पुस्तकमा हेर्नुहोला। भागवतार्थ सङ्ग्रह, भागवत मञ्जरी, जन्मादि चन्द्र चन्द्रिका आदि पुस्तकमा यिनी विस्तार गरी लेखिएका छन्। अब अहिले कथामा सर्टकट हामीले सम्झाइदिने मात्रै हो, तँलाई काम लाग्ने मात्रै रहेछन् पुस्तक त हामीलाई काम लाग्ने रहन्छन् भने पनि फरक पर्दैन। तर पछ्याउँदै गइयो भने हामीलाई सबैलाई काम लाग्ने पुस्तक छन्। लामो चाहिँ त्यही हेर्नु होला, हामीले हेर्दछौँ, रुचि भएकाले नभएकाले हेर्दैनौँ। र भगवानका साथमा हाम्रा सम्बन्ध छन् र सम्बन्ध ज्ञान भएपछि भक्ति हुन्छ। प्रेम भनेको के हो? भक्ति। भक्ति चाहिँ कहिले हुन्छ नि त? मेरो रहेछ, आफ्नो रहेछ भनेपछि अघि ती बाबु छोरा लडाइँ गर्नेलाई कसरी प्रेम भयो आफ्नो सम्बन्ध ज्ञान भएपछि, त्यस्तै पिता भनेका भगवान भइबक्सिन्छ, पुत्र भनेका हामी संसारका जति पनि अनन्त जीव छौँ हामीहरू पुत्र हौँ। हामीहरूले भगवानका साथमा भएका सम्बन्ध थाहा पाइयो, हामीले विश्वास हुनुपर्छ। विश्वास भएन भने त संशयात्मा विनश्यति, सन्देह मात्रै भएको नाश हुन्छ। पत्याउनुपर्छ, बसेर मात्रै हुँदैन, सम्झेर सुन्नुपर्छ। सम्झे मात्रै हुन्छ हुन चाहिँ, तर सम्झन विश्वास हुनुपर्दछ। हामीले भगवानका साथमा भएको सम्बन्ध ज्ञान हामीले आचार्यहरूद्वारा हामीले मन्त्र मन्त्रार्थ सुन्दै आउँदा आउँदै हामीले थाहा पाउँछौँ। यो श्रीमद् भागवत के हो त? यो श्रीमद् भागवत भनेको के हो तपाईँहरूलाई थाहा छँदैछ। मूल मन्त्रको, गायत्रीको मूल मन्त्रको व्याख्या हो यो, त्यसैको व्याख्या हो यो। त्यसमा जे कुरा बताइएका छन् तिनी मन्त्रमा जुन कुरा बताइएका छन् तिनै कुरा यहाँ छन्। केमा? श्रीमद् भागवतमा। र सम्बन्ध ज्ञान हामीलाई हुनुपर्दछ र अनि बल्ल हामीले भगवान चिन्दछौँ र भगवान कहाँ जान मन गरे त पुगिहाल्यो, भगवानले लगिबक्सिन्छ। होइन कि लामा चौडा कथा भए, कुराकानी लामा भए, तर छोटै सकिएको छैन। यो भगवानले सृष्टि गर्नुपर्ने किन? जीवले सृष्टि किन गर्दैन? सुन्नुहोस् अब यहीँनिर भगवानले सृष्टि किन गर्ने, जीवात्माले किन गर्दैन? सृष्टि गर्ने कस्तो हुनुपर्छ? जन्माद्यस्य यतोऽन्वयात् इतरतः चार्थेषु विज्ञस्वराट्। जन्माद्यस्य जन्मादि अस्य अघि बताइयो, वैकुण्ठदेखि विवाहका ठाउँमा ओर्लिनुभयो भगवान, त्यहाँबाट सृष्टि गर्न थाल्नुभयो भगवानले भन्यो। जीवले किन सृष्टि गर्दैन त? जीवमा सृष्टि गर्नेमा के हुनुपर्छ? काम गर्नेमा त योग्यता चाहिन्छ नि। एक त काम गर्नेमा योग्यता चाहिन्छ पहिलो नम्बर, दोस्रो नम्बरमा अधिकार पनि हुनुपर्दछ। काम गर्ने अधिकार हुनुपर्दछ, योग्यता हुनुपर्दछ। योग्यता छैन, अधिकार छैन भने कसरी काम गर्ने त? जीवात्मामा सृष्टि गर्ने, सृष्टि आदि अघि बताएको काम गर्ने योग्यता पनि छैन र अधिकार पनि छैन। किन छैन? जन्माद्यस्य यतोऽन्वयात् इतरतः अवया अस्य जन्म आदि इतरतः अनुअयात। इतरत भनेका व्यूहका स्थानबाट, अनु भनेको अघिल्लालाई सृष्टि गरिसकेपछि ब्रह्माण्ड ब्रह्मा जसले बनाए, यिनलाई बनाइसकेपछि अनि त्यसपछि अनुअयात, अनुअयात कहाँ आयात? सृष्टिमा आउनुभयो। यहाँ सृष्टि गर्ने ठाउँमा भगवान् आउनुभयो। त्यस बनाइसकेपछि आउनुभयो। कसलाई बनाइसकेपछि? चेतनलाई, समष्टि जीवलाई अर्थात् ब्रह्माण्ड र ब्रह्मालाई सृष्टि गरेर ब्रह्मालाई अधिकार दिएपछि भगवान् त्यहाँबाट यिनको अन्तर्यामी भएर भित्र पस्नुभयो र अनि चतुर्मुखद्वारा सृष्टि गर्नुहुन्छ। त्यहाँ सृष्टि गर्नलाई भगवान् आउनुहुन्छ। भगवान् को हुनुहुन्छ र आउनुहुन्छ यिनलाई? हेर्नुहोस्, भगवान् को हुनुहुन्छ? भगवान् हाम्रा मालिक हुनुहुन्छ। पछि लाग्नुभयो नि त। अनु भनेको अयात भनेको यहाँ आउनुभयो, अनु भने पछि, पछि लगाएर आउनुभयो। यताकालाई सृष्टि गरेर अनि इनका पछि लगाएर आउनुभयो। त्यो जसका पछि लगाएर जो आउँछ त्यसलाई के भनिन्छ? भर्ता भनिन्छ। बेहुलीलाई तपाईँहरूले विवाह गर्नुभएकाले जान्नुहुन्छ, ब्रह्मचारीले नथाहा पाए पनि देख्छन् ब्रह्मचारीले आँखाले अरूको। विवाहमा जुन कुरो माडो घुम्ने काम र लाजा हवन यस्ता तीन चारवटा कामलाई छोडेर अर्को विवाह पनि हुन्छ 84को पूजामा गृहस्थीको। तिनी चाहिँ कर्म पहिले विवाहमा हुन्छन्। विवाहमा तिनी कर्म गर्दा हुँदी माडो घुम्ने भन्छन्, यहाँ के भन्छन्, लावा लिएर लगनगाँठो जोड्छन् पति पत्नी, बेहुला बेहुलीलाई पति पत्नी भन्नुहुन्न त। त्यस दिन चौथा दिनको कर्म सिद्ध्यापछि मात्रै बल्ल पत्नीको व्यवहार हुन्छ। विवाह सकेर त बेहुला बेहुली, ती बेहुला बेहुलीलाई बेहुलीलाई अघि लगाउँछन् र पछि पछि लुरु लुरु घुम्छ। त्यो के गरेको? पतिले पछि लाग्नु पर्दछ, पति हुनेले पछि लाग्नु पर्दछ, पत्नी हुनेले अघि लाग्नु पर्दछ। आइमाईले अघि नलागेसम्म काम बन्दैन, आमा अघि लाग्नुपर्छ र छोराछोरीको चाहिँ अनि सृष्टि पालन पोषण सबै थोक हुन्छ। भइसकेकालाई पनि आमा अघि लाग्नुपर्छ भनेर अरू अज्ञानीका दृष्टिमा झुट बोले चाहिँ देखिएर भए पनि साँच्चै बोल्नुभयो हाम्री आमाले। रामावतारमा आफू अघि लगाएर मृदन्ति कुशकण्टकाम अहम अग्रे गमिष्यामि, म जङ्गल फाँड्दै अगाडि जान्छु, पतिव्रता नारी अघि लाग्नुपर्छ र हजुरलाई पछि लाग्नु सुहाउँछ भनेर जानुभयो। आखिरी जाँदा चाहिँ मा जहाँ लागेर जानुभयो। यस्ती ढन्टुई पो रहेछन् पतिव्रता भएको पनि भन्छन्, मूर्ख नजानेकाले ढाँट्या होइन, साँच्चै हो नि त। म काँडो फाँड्दै जान्छु भनेको, काँडो भनेको को? रावण, भैँसे काँडो, साह्रै नराम्रो बिसाउने। हुन त एउटै राशि हुन् राम र रावण, तर रावण त्यति रावण, रुवाउनेको नाम रावण, रमय त्यति राम, आनन्द दिनेको नाम राम। त त्यस्ता कहाँ जाँदा हुँदी, त्यो काँडा कहाँ जाँदा हुँदी अघि लगाएर जानुभयो, सिकाउनु भएको छ आमाले। त्यस्तै सृष्टि गर्दैदेखि त्यहाँ त्यति बेला हो र सृष्टि गर्दै भगवान्ले पहिले चाहिँ चेतनको सृष्टि गरेर अनि पछि लागेर आइबक्सिन्छ। इतर त अन्वयात, अगाडिपट्टि अनु भनेको पछाडि, इतर भनेका अगाडि जहाँका सृष्टि गरिरहेको छ त्यहाँ भगवान् आयात जानुभयो। जन्माद्यस्य यतो अन्वयात इतर त। अनि जीवले सृष्टि किन गर्दैन भनेको त अर्थेषु अभिज्ञः स्वराट, सृष्टि गर्ने काम गर्नेमा यति योग्यता, सृष्टि गर्नेमा यो योग्यता चाहिन्छ, जीवमा त्यो योग्यता छैन। के चाहिन्छ? स्वराट भनेको अकर्मवश्य, कर्मका वशमा हुँदैन। कर्मका वशमा हुनेले त कर्मका अधीनमा भएर बाँधिदिनु पर्दछ, बाँधिएर बस त्यतै हुन्छ, डुलिरहेको छ त्यो संसारमै घुम्छ, त्यसले गर्न सक्दैन, जान्दैन, अर्काले बाँधिराखेको छ, हातगोडा बाँधिरहेको छ, कसरी गर्छ त त्यसले? कर्मका वशमा स्वराट भनेको स्वराट छ यहाँ श्लोकमा, जन्मादेश नयात इतर अर्थेषु अभिज्ञ स्वराट। स्वराट भनेको अकर्मवश्य, कर्मका वशमा भएको छन् जीवात्मा जति कर्मवश्य छन्, कर्मका वशमा नभएकाले सृष्टि गर्नुपर्दछ, त्यति मात्रै हो र। अर्थेषु अभिज्ञ, अर्थ भनेका यो जे जे वस्तुले यो संसार सृष्टि गरिन्छ त्यो वस्तुलाई यथार्थ जानेर, त्यहाँ जति वस्तु छन् त्यो वस्तुलाई यथार्थ जानेर त्यसका अनुरूप सृष्टि गर्ने उपादान, अपरोक्ष गोचर, ज्ञान, चिकित्सा, कृतिमान, कर्ता, यस्तो हुनुपर्छ कर्ता। जसोसुकै जीव त्यसरी हुन सक्दैन, भगवान त्यस्तो भइबक्सिन्छ। कस्तो उपादान भनेको जसले चित्त अचितले अष्टप्रकृतिले बनाइएको छ नि यो जगत, भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इति यम्बे भिन्ना प्रकृति रष्टधा, आठ प्रकारकी प्रकृति छ। यस्ता तत्त्वहरूद्वारा भगवानको स्वरूप जान्नु पर्यो, जीवात्माको स्वरूप जान्नु पर्यो, यो अचेतनको स्वरूप जान्नु पर्यो, आफू स्वतन्त्र हुनु पर्यो। उपादान कारण जुन चाहिँ हो त्यसलाई अपरोक्ष भनेको प्रत्यक्ष, गोचर भनेको देख्नेवाला अनि जान्नेवाला, अपरोक्ष गोचर ज्ञान हुनु पर्यो, चिकित्सा त्यसलाई गर्नको इच्छा हुनु पर्यो, सृष्टि गर्ने इच्छा हुनु पर्यो, अनि शक्ति पनि हुनु पर्यो। त्यति काम भएपछि भएकाले उपादान अपरोक्ष गोचर ज्ञान चिकित्सा कृतिमान कर्ता जीवात्मा हुन सक्दैन र जीव कर्ता हुँदैनन् र भगवान्ले सृष्टि गर्नुपर्छ, जीवले गर्न सक्दैनन्। बाबा जीवले गर्न सक्दैन, बद्ध जीवको सक्दैन, मुक्त भएको त भगवान जस्तै हुन्छ। ब्रह्मवेद ब्रह्मैव भवति, भगवानलाई जान्ने भगवान जस्तै हुन्छ, भगवानकै जस्तै अष्ट गुण आविर्भाव हुन्छन्। ज्ञान शक्ति बलैश्वर्य वीर्य तेजांश शेषता भगवत शब्दवाच्यानि बिना गेहेर गुणादि। मुक्त भएको त मुक्तले बद्धले सृष्टि गर्न सक्दैन, ठिकै छ, मुक्तले सृष्टि गर्छ नि त, मुक्तले पनि गर्दैनन्। किन गर्दैन? मुक्तले पनि किन गर्दैनन् भनेदेखि मुक्त जीव पनि अस्ति मोक्ष नहुँदासम्म त्यही बद्धका कोटीमा थियो र बद्धका कोटीमा भएमा त्यसको योग्यता बाँधिने योग्यता मुक्तको पनि भइरहन्छ। यद्यपि बाँधिँदैन, अब फेरि आउँदैन, तर बाँधिने योग्यता नभए अस्ति बन्धनमा पर्ने थिएन नि। अस्ति बन्धनमा परेको हुनाले मुक्तले पनि सक्दैन। त्यसो भए नित्य जीवले गर्छन् सृष्टि, नित्य जीव छन्, बद्ध नित्य मुक्त त छ नि त। तपाईँले अर्थपञ्चक पढ्नुभएको छ, दुनियाँभरि पढ्नुभएको छ, थाहा छ नि त। नित्य जीवले किन गर्दैन भन्दा नित्य जीव पनि ले पनि गर्न सक्दैनन्। स्वेन धाम्ना निरस्त कुहकम सत्यम परम धीमहि छैन, नित्य जीव पनि हुँदैनन्। के स्वाभाविक आफ्ना स्वरूपले नै प्रकृति अविद्या कर्म वासना रुचि प्रकृति सम्बन्ध देहात्म भ्रम अहम ममता विषय प्रावण्य यी सन्तान प्रकृतिका सन्तान यी यति धेरै छन् जीवात्मामा र जीवले मुक्तले पनि नित्यले पनि गर्न सक्दैनन्। जीवात्मा अविद्या अज्ञान छ, अज्ञानै ज्ञानै छैन भने के गरी काम गर्ने त? काम गर्नका लागि ज्ञान चाहिन्छ, ज्ञान छैन, ज्ञान छ नि त उनमा त नित्यमा त भगवानका सङ्कल्पका अधीन छ त नि, स्वतन्त्र छैन नि त, परतन्त्र छ ज्ञान। अनि परतन्त्र अविद्या, अविद्या भगवानले हटाइदिए हट्छ, नभएदेखि हट्दैन। अधीन स्वेन धाम्ना भनेको छ, स्वेन स्वकीयेन धाम्ना ज्ञानेन, भगवानको स्वतन्त्र ज्ञान चाहिन्छ।
सृष्टि गर्नका निमित्त स्वतन्त्र ज्ञान छैन यहाँ। त्यसो भएको हुनाले नित्यले पनि सृष्टि गर्न सक्दैनन् र कसले गर्छ त भन्दा भगवानले नै गर्नुहुन्छ सृष्टि। भगवानले सृष्टि कसरी गरिबक्सिन्छ त? अब भगवानले नै सृष्टि कसरी गरिबक्सिन्छ? सृष्टि कहाँबाट गरिबक्सिन्छ? अघि भन्दै आइयो नि त, ब्रह्माण्ड ब्रह्मा जसले बनाए, ब्रह्माण्ड ब्रह्मा जसले बनाए, ब्रह्माजीलाई तिनीले सुनाए। भगवान कहाँ बसेर बनाउनुहुन्छ? वैकुण्ठमा बसेर आफूले सृष्टि गर्नुहुन्छ, सबै थोक गर्नुहुन्छ, नाना प्रकारका रूप धारण गरेर। कसरी त? कसरी भगवानले वैकुण्ठमा बसेर ब्रह्माण्डलाई र ब्रह्मालाई वैश्वानरम याति भियाय सागत सुषुम्नया ब्रह्म पथेन सोचिसा। भोलि कथा सुन्नुहोला तपाईँहरूले यस्तै खालको, यसका अगाडिको त भगवान वैकुण्ठमा स्वतन्त्र भगवान राज भइबक्सिएको छ। त्यो वैकुण्ठमा राज भएका भगवानले त्यो वैकुण्ठ कस्तो छ त? वैकुण्ठ कस्तो छ भने अब भोलि नैका अध्यायमा वैकुण्ठ कस्तो छ पनि बताइन्छ, वैकुण्ठमा के गरेर भगवान बसी बक्सिन्छ पनि बताइन्छ, इत्यादि आवश्यक कुरा भोलि बताइन्छ। तर आज के भनिँदैछ भन्दा ब्रह्मालाई भगवानले सृष्टि गर्नुभयो, ब्रह्माण्ड सृष्टि गरेर ब्रह्मालाई सृष्टि गर्नुभयो। सृष्टि गरेपछि के गर्नुहुन्छ त? ब्रह्मालाई अधिकारी बनाउनुहुन्छ। अधिकारी नभइकन योग्यता अचल पढेर योग्य पनि हुनुपर्छ, अधिकार पनि प्राप्त हुनुपर्छ काम गर्न। जस्तै एउटा व्यक्ति सर्वोच्चका न्यायाधीश थिए, न्यायाधीशको भाइले चाहिँ न्यायाधीशको भन्दा पनि बढी पढेको थियो, धेरै पढेको थियो। एक दिन छुट्टी अवकाश लिएर न्यायाधीश कहीँ गएका रहेछन्। त्यस दिन एउटा ज्यानमाराको मुद्दा लिएर आए गाउँलेहरू। अनि त्यस दिन न्यायाधीश हुनुहुन्न रहेछ कार्यालयमा, आज अवकाश छ, न्यायाधीश हुनुहुन्न। त्यसो भए कहिले आउनुहुन्छ? त भोलि आउनुहुन्छ। हामी यहीँ बस्छौँ, टाढाबाट आएका छौँ हामी। हेर्नु न जमाना, सुर्खेततिरबाट कता कता बिराला खेतबाट यहाँ काठमाडौँ आउनु पर्थ्यो जमाना, अचेल जस्तो सजिलो थियो र टाढाबाट आएका छौँ हामी, यहीँ बस्दछौँ। भोलि अनि उहाँ आएपछि म यो मुद्दा दायर गर्न जान्छु, फौजदारी हुन्छ कि के कस्तो हुन्छ नि, तारिके हुन्छ कि भोलि गर्ने, हामी यहाँ बस्न पाउँछौँ पाउँदैनौँ भन्दा यहीँ बस त भने बस भने भन्दै जाँदै लाँदा आउँदै न्यायाधीशका भाइ रहेछन् त्यो घरका मालिक। अनि कुरा गरे, बेलुका कुरा गर्दा ए त्यसले ज्यानमारा काम गरेछ, त्यो ज्यानको ज्यानैले चाहिँ लिनुहुन्छ, भोलि दाइ आएर, दाइ आउन किन पर्यो, मैले भनिदिन्छु तिमीलाई तिनको चाहिँ ज्यानको बदला ज्यानै लिए हुन्छ भनेर भाइले यदि भनिदिए, भाइले भनिदिएर त्यसको ज्यान लिए भने भोलिपल्ट दाइ आएर पहिले दाइ चाहिँ न्यायाधीशै रहेछन् भनेदेखि के गर्छन्, पहिले त्यो अधिकार नभइकन अर्काको ज्यान खत्तम गर्नेको त्यसको ज्यानको बदला ज्यानै लिन्छन्। दाइले आएर भाइलाई पहिले, अनि त्यहाँपछि न्याय खोज्दछन्, अनि त्यो पहिलाको मुद्दा लिएर आउनेको बल्ल हेर्दछन्। किन? अधिकार नभएको काम योग्यता भइकन पनि अधिकार छैन भने काम गर्न मिल्दैन। योग्यता भएर अधिकार पनि हुनुपर्छ, दुवै थोक गर्न काम सक्षम पनि हुनुपर्छ, अधिकार पनि प्राप्त भएको हुनुपर्छ आफूभन्दा माथिका व्यक्तिहरूद्वारा। त्यसो भयो भने कार्यालयमा अधिकार प्राप्त गरेर नियुक्त नभएकाले जसरी काम गर्न मिल्दैन, त्यस्तै प्रकारले यिनी ब्रह्मालाई पनि मैले त्यसै सृष्टि गर भन्नु हुँदैन, यिनलाई पनि अधिकार दिनुपर्छ र बल्ल यिनले सृष्टि गर्नु हुन्छ भनेर भगवानले ब्रह्माजीलाई पनि अब अधिकारी बनाउँदै हुनुहुन्छ। अधिकारी भनेको गढतौला सगोत्री होइन नि। भगवानले ब्रह्मालाई पनि अधिकारी बनाउनुहुन्छ। कसरी? एवमुक्त्वा विधातारं देवदेव हरिपिता स्वचक्रेण अङ्कयित्वा तं तस्मै मन्त्रं ददौ स्वयं। एवं उक्त्वा विधातारं, ब्रह्माजीलाई सृष्टि गर बाबु भन्दा हुँदी उनले पहिले नै भने, म त एक त गर्न जान्दिनँ, दोस्रो गर्न जानेर गरे पनि बन्धनमा पर्छु नि सरकार। चारवटा परिवारको मालिक भएकालाई त संसारले बाँधेर राख्छ भने यत्र 14 तले ब्रह्माण्ड छ, यहाँ कति छन् जीवहरू, 84 लाख योनिका, त्यहाँमाथिका 85का 86का देवताका टाउका तक्का, यत्रालाई कति मैले एक त गर्न जान्दिनँ, गरेँ सृष्टि गरेँ भने पनि म बन्धनमा पर्छु सरकार भनेर ब्रह्माजीले भगवान्लाई प्रार्थना गर्नुभयो। ब्रह्माजीलाई ब्रह्माजीले प्रार्थना गरेपछि भगवान्ले तिमीलाई अधिकारी बनाइदिन्छु मैले, अधिकार नहुँदा पो गर्न पाइँदैन त, अधिकारी बनाएर पढाएपछि तिमीले बनाउन पनि जान्दछौ, सृष्टि गर्न पनि जान्दछौ, बन्धनमा पनि हुँदैनौ भनेर अब भगवान्ले वेद पढाउनु भयो। तेने ब्रह्म हृदय आदि कवये, यही श्लोक होइन र? तेने ब्रह्म हृदय, हृदय भनेका सङ्कल्पले आदि कवि भनेका चतुर्मुख ब्रह्मालाई के ब्रह्म भनेको वेद, तेने विस्तार गर्नुभयो, पढाउनु भयो, वेद समष्टि राशि सबै राशि वेद राशि पढाउनु भयो। जुन वेदको व्याख्या चाहिँ पुराणहरू सात धर्मशास्त्रहरू हुन्छन्, मूलस्य मूलानि तु भूर्भुवस्व अर्थाच लक्ष्मी धवनित्य जीवा चन्द्रत्रयाणां शुभचन्द्रिकाय वेदस्त्रयो वै प्रभवन्ति सर्वे। यस्ता वेद त्रिव्याहृति को विवृति भनेको व्याख्या के हुन्? भूरिति ऋग्वेदात्, भुवरिति यजुर्वेदात्, सुवरिति सामवेदात्। भूर्भुव स्वः ऋग यजु सामवेदबाट चाहिँ उत्पन्न भए। भूर्भुवका स्वका चाहिँ व्याख्यान ग्रन्थ के हुन्? यी चाहिँ चन्द्र हुन्। यिनका चन्द्रिका चाहिँ तीनटा वेद हुन्, ऋग यजु साम, यिनै वेदहरू हुन्। यिनी वेदको सारांश चाहिँ श्रीमद् भागवत हो। चन्द्रत्रयाणां शुभचन्द्रिका वे वेदास्त्रयो वै प्रभवन्ति सर्वे। तत्सारभूतं सुखसुक्तिरूपं ब्रह्मप्रदं भागवतं पुराणं। ब्रह्मलाई दिने, भगवानलाई दिने यस्तो भागवत पुराण यो हो भनेर बताइएको छ। त अब सबै शास्त्रको सार के हो त? प्रणव हो। त्यसको पनि त्यसलाई विवृति त्रिव्याहृति, त्यसलाई तीनटा वेद गर्दै गर्दै श्रीमद् भागवत सबैको सारांश सारार्थ ग्रन्थ हो। यो भागवतले व्याख्या गरेको छ, त्यो जसलाई व्याख्या गरेको छ त्यो वेद राशि पढाउनु भयो कसलाई? ब्रह्माजीलाई भगवानले। अनि अधिकारी बनाउनु भयो, अधिकारी बनाएर पढाउनु भयो। अधिकारी थर बनाएको होइन, गर्ने योग्य बनाउनु भयो। कसरी? एवं उक्त्वा विधातारम, यस्तो ब्रह्मालाई सम्झाएर विधाता भनेका ब्रह्मालाई एवं उक्त्वा विधातारम देवदेवो हरिपिता, देवताका पनि देवता हरि चाहिँ पिता हुनुहुन्छ सबैका। उहाँले के गर्नुभयो? स्वचक्रेण अङ्कयित्वा, आफ्ना चक्रले चिन्ह लगाएर, वेदले भनेका छन् तातो तातो पारेर चोख्याउनु पर्छ, छि छि छि, त्यो फोहोरो कस्ता कस्ता चिजले बनेको, पिताजीको र माताजीका फोहोरा चिजले बनेको यस्तो शरीर, यो शरीरभित्र हामी बसेका छौँ, चोख्याउनु पर्यो नि त हजुर यसलाई त शास्त्रका विधिले भनेर स्वचक्रेण अङ्कयित्वा तम तस्मै मन्त्रम ददौ स्वयं। पहिले चक्राङ्कित गरेर, तप्त चक्राङ्कित गरेर अनि तस्मै मन्त्रम ददौ स्वयं। तस्मै भनेका तिनी ब्रह्मालाई खिरलाई भनेको होइन, ददौ स्वयं। अनि मन्त्र पनि दिनुभयो भगवान्ले, अधिकारी बनाउनु भयो। अधिकारी भगवान्ले कसलाई बनाउनु भयो? सृष्टि गर्ने अधिकारी ब्रह्माजीलाई भगवान्ले बनाइबक्स्यो। अनि तिमीले यस्तै परम्परा चलाऊ अब भनेर भगवान्ले ब्रह्माजीलाई आज्ञा दिनुभयो। ब्रह्माजीले भगवान्को हुकुम पाएपछि त्यस्तै गर्नुभयो। आफ्ना छोराहरू अब 9 प्रजापतिहरूलाई सृष्टि गर्नुभयो।
तिनी प्रजापतिहरूलाई यसै गरी जसरी भगवानले ब्रह्मालाई अधिकार दिनुभयो, त्यस्तै गरी ब्रह्माका छोराहरूलाई पनि ब्रह्माजीले अधिकार दिनुभयो। पिताले स्वयमाचारी परम्परा भन्छन् जसलाई, आफ्ना आचार्यले एउटै शिष्यलाई दिने यो परम्परा छँदैछ। अहिले चिनजीर स्वामीको परम्परा यही हो। त कोही अष्टगद्दी परम्पराका हुनुहुन्छ, अहिले जसरी कोही यति परम्पराका हुनुहुन्छ, कोही स्वयमाचार्य परम्पराका हुनुहुन्छ। त जसलाई रामानुज स्वामीले विकास पनि गरिबक्सियो इत्यादि। अहिले जसरी यो परम्परा कहाँबाट आयो भन्दा भगवानले ब्रह्मालाई अधिकार दिनुभयो। स्वचक्रेण अङ्कयित्वा तम तस्मै मन्त्रम ददौ स्वयं। ब्रह्माजीले पुत्र पुलस्त्य पाए, ब्रह्माजीले पुत्र पुलस्त्य पाए। ब्रह्माजीले पुलस्त्य नाम गरेका छोरालाई जन्म दिनुभयो। अगस्त्य छोरो जसले कमाए, अगस्त्य नाम गरेका छोरा जसले पैदा गरे तिनी पुलस्त्यलाई ब्रह्माजीले पैदा गर्नुभयो। भगवानले पञ्चसंस्कार र मन्त्र प्रदान पर्यन्तका सबै गरेर वेद पढाएर सबै बताइसकेपछि ब्रह्माले पिताजीले मलाई जे गर्नुभयो मैले पनि त्यही गर्छु भनेर उहाँको हुकुम अनुसार आज्ञा अनुसार आफूले अधिकार प्राप्त गरेर ब्रह्माजीले आफ्ना पुत्र पुलस्त्य आदि गरेका महर्षिहरूलाई पनि त्यसै गराउनुभयो। ब्रह्माजीले पुत्र पुलस्त्य पाए, अगस्त्य छोरो जसले कमाए, अगस्त्य छोरो जसले कमाए। पुलस्त्यलाई बहुमान कस्तो, पुलस्त्यलाई बहुमान कस्तो, ब्रह्माजीलाई हरिबाट जस्तो। पुलस्त्यलाई बहुमान कस्तो, ब्रह्माजीलाई हरिबाट जस्तो। ब्रह्माजीलाई हरिबाट जसरी अधिकार मिलो, पञ्चसंस्कार सम्पन्न गराएर सृष्टि आदिको तिमीले अधिकार प्राप्त गर भनेर जसरी, त्यसै गरी पुलस्त्यलाई पनि ब्रह्माजीले अधिकार दिनुभयो। पुलस्त्यले आफ्ना पुत्र अगस्त्यलाई दिनुभयो। तिनै अगस्त्यद्वारा हुँदै हुँदै हाम्रो परम्परा घुमेर गयो, कहाँ पुग्यो, परै पुग्यो। अगस्त्यले वैष्णव धर्म पाए, श्रीरङ्ग ल्याई मजले जमाए। अगस्त्यले वैष्णव धर्म पाए, श्रीरङ्ग ल्याई मजले जमाए। अब त्यहाँदेखि उताको कथा भोलि पर्सि कहाँ आउँछ त्यसको प्रकरण त्यहीँ हुन्छ। र भगवान्ले आफैले सृष्टि गर्नुभयो, जीवात्मा सृष्टिको अधिकारी नभएको हुनाले भगवान्ले नै सृष्टि गर्नुभयो। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञस्वराट तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत् सूरयः। भगवान्ले त अघि अर्थ गर्दा त के के भनियो, मोक्ष प्रदान त गर्ने, सृष्टि पालन संहार सबै थोक भनियो। मोक्ष प्रदान पनि दिइबक्सिन्छ भगवान्ले भन्दा दिइबक्सिन्छ भगवान्ले। मुह्यन्ति यत् सूरयः, नित्य सूर्यहरू मुक्त भएका, उहीँ रहेका नित्यमुक्तहरू सबै भगवानका आश्रित हुन्। जसको अनुभव गरेर मक्खै परेर तल्लीन भएर उहाँ जस्तै भएर सबैलाई बिर्सिएर नित्यमुक्तहरू बस्दछन्। मुह्यन्ति यत् सूरय, यसको अर्थ अहिले बाहिर बाहिर बोक्राको अर्थ अर्कै छ, तर यो अन्तरङ्ग अर्थ हो। यो हामीले आचार्यहरूबाट सुनेको, हामीले अध्ययन गर्दा हुँदी यस अर्थले हामीलाई धेरै ऊर्जा दिन्छ। हामी भगवानका भर पऱ्यौँ भने भगवानले हामीलाई के गरिबक्सिन्न, कस्तो बनाइबक्सिन्न, सर्वस्व गरिबक्सिन्छ, सर्वस्व दिइबक्सिन्छ भगवानले। विस्तार गर्न समय थोरै छ। त मुह्यन्ति यत् सूरय, सूरय भनेका नित्यमुक्तहरूले, नित्य सूर्यहरूले उहाँ बसेकाले यत भनेका यस्मिन ब्रह्मणि, यत शब्द यो श्लोकमा जतिवटा छन् भगवानका वाचक छन् सबै। त यत यस्मिन ब्रह्मणि जुन परम अव्ययको यत हो यो, त अव्ययधाम सुपले विभूतिको लोप गरेको हुन्छ। यत यस्मिन ब्रह्मणि सूरयः नित्यमुक्ताः मुह्यन्ति व्यामुग्धा भवन्ति। भगवानलाई देखेर मक्ख पर्छन्, मोह हुन्छन्, आफू सबैलाई बिर्सिन्छन्। कसरी मोह हुन्छन्? पर्यङ्क विद्यामा जसरी वर्णन गरिएको छ, भगवानलाई भगवानका मणिमय मण्डपका मन्दिरपट्टि मुक्तात्मा गएर भगवानले स्वीकार गरेपछि आफ्ना चरणद्वारा आफ्ना काखमा राखेर उसलाई अङ्कमाल गरेर उसको अनुभव गर्न लागेका अवस्थामा जो जीवात्मा भगवानलाई देखेर आफू सुधबुध सबै थोक हराउँछ, आफूलाई पनि बिर्सिन्छ, अरूलाई पनि बिर्सिन्छ, सबैलाई बिर्सेर भगवानका मुसुक्क हँसाएका हँसाइमा नै मग्न भएर डुबेर रहन्छ। त्यस्तो चाहिँ मुह्यन्ती सूरयको अर्थ त्यो अर्थ हो। यहाँ जस भगवानमा चाहिँ नित्य सूर्यहरू पनि मुक्त हुन्छन्। पर्यङ्क पादैस्तु करेन्द्र दन्तै, पर्यङ्क पादैस्तु करेन्द्र दन्तै रारुह्य पादे न च संसरन्ति। त जन मुह्यन्ति असुर तेजो वारि मृदम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। भगवानले यो जगत त मिथ्या भन्छ नि त, कसैले मिथ्या हो, यो सबै कल्पना गरेको मिथ्या हो, केही पनि होइन, डोरीको सर्प जस्तो भन्छन् कसैले, कसैले भनिराखुन्, तर बुजुर्गले भन्दैनन्। तेजो वारि मृदम यथा विनिमय, तेज भनेको तेज तत्त्व, बारी भनेको पानी तत्त्व, मृतिका भनेको तेज, अप अन्न भनेर उपनिषदमा अब तिनवटा तत्त्वलाई मात्रै लिएर बताएको छ। तर यिनका उपबृंहण ग्रन्थमा पञ्चमहाभूतलाई लिएको छ, अष्टप्रकृति काहीँ भनेको छ, काहीँ पञ्चमहाभूत भनेको छ। यसरी वर्णन गरेर सबैलाई पञ्चीकृत प्रक्रियाले सबैमा सबै मिलाएर आफूमा आफ्नो भाग आधा राखेर चौथो अंश चाहिँ अरूमा बाँडेर सबैमा सबै मिलाएर भूतहरूलाई मिलाएर भगवानले पारमार्थिक सृष्टि गर्नुभएको छ। यो मिथ्या सृष्टि होइन। मुह्यन्ति यत् सूरय तेजोवारी मृदम यथा विनिमय यत्र त्रिसर्गो अमृता। निर्विशेषवादीहरूले छपाएका पुस्तकमा पनि अमृषा पाठ लेखेका छन्, खण्डाकार लेखेका छन्। यो खण्डाकार पनि हो एउटा पाठ, अर्को खण्डाकार नभएको पाठ पनि हो। खण्डाकार नभएको भने भगवानले सृष्टि गर्दा हुँदी हामीलाई जसरी सृष्टिले बाँध्दछ, गृहस्थाश्रमले प्रपञ्चले बाँध्दछ, हात गोडा सबै बाँध्दछन्, इन्द्रिय बाँधिन्छन्, पत्नीले बाँध्दछन्, सम्पत्तिले बाँध्दछ, गाई गोठ घर गोठले सबैले धन धान्यले सबैले बाँध्दछ हामीलाई। भगवानलाई बाँध्दैनन् यिनी, कुनैले पनि भगवानलाई बाँध्दैनन्। त मृषाको अर्थ भगवानमा यो छैन, भगवानमा यो बन्धन छैन, हामीहरूमा जसरी बन्धन छ एउटा अर्थ। भगवानमा असत्य होइन यो जगत, एउटा अर्थ। यो जगत असत्य होइन, सत्य हो। अहमिदम अभिवेद्मि त्यात्मविद्योर्विभेदे यदि भवति तदैक्यं बाह्यमप्येकमस्तु प्रमितिरपि मृषा स्यात् मेय मिथ्यात्ववादे यदि तद विषयेरन् दीर्घमस्वन्मता। यो यसको आयु लामो हुन्छ। भोलि आएर आज यहीँ बस्छन्। आज चाहिँ अब हाम्रो थोत्रे ढोकालाई पनि अझ तुनतान गर्नुपर्ने अवस्था भएको छ। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको। अब हाम्रा गुरुजीहरूले भन्नुहुन्छ।